जब जल छोडेपछि सूर्यनारायणको गति बन्द भयो, पूर्व र दक्षिण घामले सतायो, पश्चिम र उत्तर जाडाले सतायो। सूर्यनारायणले यसो नगर, के भन्छौ भन, मेरो दाइको मुक्ति कसरी हुन्छ? श्रीमद् भागवतान मुक्ति तस्मात् कथा कुरुत। धुन्धुकारीलाई मुक्ति गर्नु छ भने भागवत लगाऊ। ओहो, जति ठुलो पाप गरेको भए पनि गया श्राद्ध गरेपछि त मुक्त हुन्छ भनेको छ। मैले एउटा गया होइन, 1000 गया श्राद्ध गरेँ, तीर्थ गएको ठाउँमा सबै ठाउँमा धुन्धुकारीको पिण्ड दिएँ, मुक्ति भएन। गया श्राद्ध सत्य नापी भन्छ धुन्धुकारी, मेरो नाममा 100वटा पिण्ड दिए पनि गयाजीमा मुक्त हुँदैन, अरू केही उपाय गर। सूर्यनारायणले भन्नुभयो भागवत सुनाओ, मुक्त हुन्छ। अब गाउँका मान्छेले सबैले सुने, भन्नै परेन, लिस्ट बनाएर दिनुभयो, सामान तत्काल तयार भयो। आफै गोकर्णजी व्यासासनमा बसेर कथा भन्नु सुरु गर्नुभयो। अब त्यो प्रेत रूप भएर आयो, हावाको रूपमा जतापता लाग्यो उतै जानुपर्ने। अब त्यसले के गर्ने, बस्ने ठाउँ खोज्यो, एउटा पुरानो बाँस सुकेको त्यहाँ पल्टेको रहेछ, त्यही बाँसको पाल थियो, पालभित्र पस्यो। र अब त हावाले उडाउनु भएन नि, बाँसको पालमा पसेपछि त्यहाँका सबै जम्मा भए, सब आए कथा सुन्न। परन्तु त्यहाँ आउने चाहिँ कस्ता रहेछन् भने दुःख नमान्नु होला, हाम्रै श्रोताहरू जस्ता। मोबाइल छन् भने मोबाइल खेल्ने, छैनन् भने मुख चलाएर कुराकानी गरेर खेल्ने। अब 7 दिन सप्ताह भयो, पहिलो दिनको सप्ताह सकियो, पहिलो गाँठो फुट्यो, दोस्रो दिनको सप्ताह सकियो, दोस्रो गाँठो फुट्यो, तेस्रो दिनको एवं क्रमले 7 दिन सप्ताह सुनिएपछि सातै गाँठा फुटे। त्यहाँबाट दिव्य स्वरूप धारणा गरेर अब गोकर्णजीलाई त उल्टो उपदेश दिन थाले धुन्धुकारी जस्तो अपराधी। यो पञ्चभौतिक शरीर कस्तो छ? अस्ति स्तम्भम स्नायुबद्धम मांस शोणित लेपितम जराभरद्धम दुर्गन्धम पात्र मूत्र पुरिसयो भन्छन्। हड्डीका खामाले खडा भएको छ, नसाका टोरीले बाँधिएको छ, हाड मासुको गाह्रो माटोले खडा भएको छ, छालाका छानाले छाइएको छ। यसमा पाल कतिवटा छन्? 9वटा छन्। अब यिनी 9मा कुनै पालबाट भगवान्लाई प्रसाद लाग्ने शुद्ध पवित्र नैवेद्य निक्लिन्छ निक्लन्न? भन्नुहोस् त, कसैलाई आउँछ? कहीँबाट पनि निक्लन्न। 9का 9 पालबाट खालि फोहोर मात्र निक्लिन्छ, त्यो होइन। कानबाट के आउँछ? काने कुजी, नाकबाट सिगान, आँखाबाट कचरा, मुखबाट कफ, प्रत्येक शरीरका रौँका पालबाट पसिना, दिशा पिसाबको कुरै छोड्नुहोस्। अब 9वटा पाल छन्, सबैबाट फोहोर आउँछ। यसबाट के थाहा भयो भने भित्र पुरा फोहोर भरिएको छ। हामीले धारामा घाग्रे थाप्यौँ भने नभरिए पानी बाहिर निक्लन्न नि, भरियो भने निक्लन्छ। भने यहाँभित्र फोहोरको भगारी छ, भरियो भने बाहिर निक्लिन्छ। अब ब्रह्माजीलाई सृष्टि गर्ने बेलामा म भन्छु एउटा बुद्धि दिएर कसैले के त्यो नाक कता बनाउनु पर्ने थियो भन्नुहोस् त? नाक त यता बनाउनु पर्ने थियो। यहाँ नाक बनाएको भए जति बगे पनि हामीलाई केही मतलब हुन्थेन नि, तलतिरै बग्थ्यो, कति आइसन्चो हुन्थ्यो। ब्रह्माजीले नाक मात्र बनाएर साह्रै बर्बाद गर्नु हो के? अलिकति लापरवाही भन्दैछ, कहाँ जान्छ बगेर? मुखैमा। अब भन्नुहोस् त, यस्तो फोहोर लाग्दो शरीर छ, छोडिदेऊ भगवानको भजन गर भनेर तत्त्वज्ञान दिँदै थियो धुन्धुकारी। वैकुण्ठबाट विमान आयो। अब विमानमा बसेर धुन्धुकारी वैकुण्ठतिर लागेपछि अरू त्यहाँका श्रोताहरूले त हिस्सा बुढी हरिया दाँत भए, सुन्न त सबैले सुनेका थिए। अब गोकर्णजीले अन्याय किन भयो? श्रोताहरू मेरा सबै हुन्, एउटा धुन्धुकारीले मात्र विमान आउने, अरू किन मुक्त नहुने, के भयो अरूले के बिराए भनेर भगवान्का दूतसँग निवेदन गरेपछि भन्नुभयो, गोकर्णजी दुःख नमान्नु होला। अब यहाँ जति छन् तपाईँका श्रोता सबैलाई सोध्नुहोस् त, यिनीहरूको मन कथामा थियो कि घरमा थियो? कस बेला कथा छ केला? बाहिर बाख्रा बाँधेका कहिले फुकेर सुकाएको बिस्कुन त खाएन, कहिले भैँसी पुगेर पल्ला घरको गहुँ त खाएन, केटाकेटी निदाएका थिए बिउतेर कोर्काबाट तल त खसेनन्। आज छोरी आउला भनेको थिए, आई भने ताला लगाएको छ, बाहिर बिचरा दुःख पाएकी होली। कस बेला कथा छ के र घरतिर जाउँला? सबैले त्यही सोचेका रहेछन्। केवल शरीर मात्र ल्याएर मण्डपमा थटारेका रहेछन्, सबैको मन आफ्नो आफ्नो घरतिर रहेछ। कथा सुन्न भनेको जिरो सुन्ने भएछन्। अब गर्ने के? हेर्छन् गोकर्णजी त शिर खडा एउटाको पनि छैन, सबको घोसे मुन्टो छ। सब रुन थालेछन्, गुरुदेव गल्ती गरियो, अब हाम्रो कल्याण गर, कान पक्रेछन्, अब हामी ध्यान दिएर सुन्छौँ। अब कति ठुलो बेइज्जत भयो भन्नुहोस् त, त्यहाँभन्दा ठुलो बेइज्जत अहिलेसम्म कसैको भएको छैन। धुन्धुकारी जस्तो पापी कथा सुनेर वैकुण्ठ गयो भने अरू सबै धर्मात्मा बनेर टोपलेका एउटालाई पनि विमान आएन। किन? केवल शरीर मात्र ल्याएर मण्डपमा आए, मन सबैको घर घरमा छ, आफ्नो व्यवहारमा छ। कथम कदाचित कसैको मन यहाँ छ भने पनि कहाँ छ मोबाइल, कहाँ छ कुराकानी, त्यतैतिर छ। अब के गर्ने? गोकर्णजीले फेरि श्रावण शुक्ल नवमीबाट कथा दोहोऱ्याएर अब त किन ढालिएका छन्, सबैले ध्यान दिएर सुने। 7 दिन पुग्दा साथ जति मान्छे थिए त्यति विमान आए, सबैले दिव्य रूप धारणा गरेर वैकुण्ठतिर लागे। अरूभन्दा त आश्व चाण्डाल जात, त्यो अभूतपत्तन गाउँका कुकुर र चाण्डाल पनि भागवत सुनेर मुक्त भए। अब यो त कथा भयो धुन्धुकारीको। अब धुन्धुरीको कथा सुनौँ आज। बाबु मरेर बड्डो, हाम्रो दुल्लुको उखान हो, म पनि दुल्लु जन्मिएको हुनाले भने हो क्या, कोछे फुटेपछि कट्टो हो कि होइन? अब हातलाई घरदेखि लगाएपछि घरको मालिक बन्यो। अब समातो डन्डा, एक हातमा खुकुरी, ए बुढी तेरो बाउ उके राखेको थिएँ, कहाँ के छ फुक्क दे चाबु मलाई दे पहिला, बाहिरको सकियो, पाँचवटै छन् श्रीमती थाहा छैन, यिनलाई खान लाउनु पुरा हुनु पऱ्यो। भएको जति सबै उडायो, छैन के दिने, चाबी हात पारिदिने, बाँका खोलेर हेर्दाखेरि त भुटेको भाँगो बोलेको पिँडालु केही पनि छैन। अब लगाएर लायो बुढीलाई, कहाँ माटामा दबाई के कहाँ लुकाई, खाली बाकस बनाएर मलाई सच्याउने, अब तँलाई पर्खेस भनेर एक हातमा खुकुरी एक हातमा लट्ठी समातेर दौडेपछि प्राण बचाउन लागे धुन्धुली आमा फाल हाल्दा हाल्दै जाँदा घरको अगाडि कुवा थियो, कुवामा हरिओम तत्सत भइन् र तलबाट कराइन्, ए छोरा मलाई यहाँबाट बाहिर निकाल्दे, म तैँले कुरा नसुन्ने ठाउँमा गएर लुक्छु, एउटाको भाँडा माझेर एउटाको ढिकी जाँतो गरेर पेट पाल्छु, म तेरो घरमा फर्किएर पनि आउन्न, बस्न पनि बस्दिनँ, छोराले लगाएर भनेर कसैलाई भन्दिनँ, केवल मलाई नमार यहाँबाट निकाल्दै मात्रै। बुढी मैले जानेको छु, निकालेपछि अदालतमा गएर उजुर गर्ने हो लिज, मलाई मार्ने षड्यन्त्र गर्यो भनेर। पौडी खेल्न नजाने कि कुवामा डुबी हरिओम तत्सत भई। राँको सल्काएर हेऱ्यो, बुढी त इष्ट बुढी हरिया दाँत, त्यही कथा अब इष्ट बुढी हरिया दाँत भनेको सागपात खाने मान्छेका दाँत हरियै त हुन्छन्, मिठो खाने धुन्धुकारी गएर उसलाई केही खानु दिन्थ्यो, सागपात खोजेर खान्थ्यो, दाँत हरियै थिए। अब आँगनमा आएर डाँको छोड्यो, गाउँले हो सब बाहिर निक्ले, के भयो? आमा लोटा लिएर खोल्सातिर गएकै फर्केर आइनन्। लोटा लिएर खोल्सातिर गएको कुरा बुझ्नुभयो कि नै? अहिले त खोल्सातिर जान्न, कहीँ बाहिर जङ्गलमा दिशा लागे पनि दौडेर घर आउँछौँ। अहिले खोल्सा त हाम्रो भगारी हो के, धर्म भगारी हो। अब गाउँले सब जम्मा भएर राँको सल्काए, चारैतिर खोज्यो, कहीँ पनि छैन, बुढिया त छैनन्। अब के गर्ने? एकजना मान्छे अलि बाठो रहेछ, बुढी आँखा नदेख्ने, कुप्री परेकी, हातमा लट्ठी थियो कि थिएन, घर अगाडि कुवा, कहिले कुवामा त लटपटी परिन, हेर त गाउँले हो, राँको लगाएर हेर्दा त बुढी त बस ढाडिएर तुरुम तुरुम भयो कि। अब धुन्धुकारलाई बोलाएर सम्झाएर भने तेरी आमा त कुवामा खसेर मरेछ। अब रुन थाल्यो, किन विश्वास पार्नको लागि नरो भनेर सम्झाए, बाहिर निकाले। त्यति गर्दा उज्यालो भयो, सबैले बानपुर बनाएर घाटो लगे, आगो लगाए, जलाए। अब क्रिया बस्नु पर्यो, उसलाई त खाँचो छैन, तर आँखा थारा हाल्नु पर्यो नि गाउँलेको लागि। क्रिया बस्यो, टोप्पल्यो। घरमा पाँचवटा श्रीमती छन्। अब म आमाको क्रिया बसेको होइन, मिठो खाना भनेर लुकेर बसेको। एक एक दिनको तिम्रो पालो भयो, सम्पत्ति ल्याएर बुझाएकै छ, सबभन्दा मिठो जसले खान दिन्छ, म क्रियाबाट उम्केपछि 1 लाख रुपियाँ पुरस्कार दिने। बस, अब के कमी हुन्छ र?
एकाएक मिठो खान दिए, मोटायो झन् तुरुम तुरुम भयो। 11 दिन पुग्यो, 12 दिन पुग्यो, टोपी लगायो, सबै सकियो, गाउँले आफ्नो आफ्नो घरमा गए, खानापिना खाए। अब धुन्धुलीको उपाय के भयो कुरा बुझ्नुभयो त? परन्तु धुन्धुलीले जे गरेकी थिइन् त्यही कारणले धुन्धुलीको मृत्यु भयो। यता धुन्धुली मरिन्, उनी पनि प्रेत भइन्। यता धुन्धुकारीलाई पहिले कथा सुनिसक्नुभयो, चारवटै श्रीमतीले बाबियाको डोरीले कसेर मुखमा मुहुर गराएर मारिन्, दुईटै प्रेत भए। परन्तु धुन्धुलीले के गरिन् थाहा छ? अब त्यो बदमास धुन्धुकारीले अकाल मृत्यु गराएको हुनाले त्यो प्रेतलाई सताउने प्रेत भएर उसको दिमागमा गएर बसी धुन्धुली। अब जसकी आमा स्वयं प्रेत भएर सताउँछिन् भने त्यसले कति दुःख पायो होला? बहुत दुःख पायो। परन्तु भगवानको कृपा भयो र गोकर्णजी सवारी भयो। गोकर्णलाई निवेदन गर्यो, गोकर्णजी महाराजले भागवत लगाउनु भयो। भागवत लगाएपछि धुन्धुकारीको मुक्ति भयो। धुन्धुकारीको साथमा धुन्धुकारीको दिमागमा बसेकी धुन्धुली आमाको पनि मुक्ति भयो र त्यो गाउँका जति थिए सबैको मुक्ति भयो। त्यही भएर हेर्नु, यदि हाम्रा कसैका पितृहरू नतरेर प्रेत भएर दुःख दिएका छन्, पूजा गर्नु परेको छ, मानु दिनु परेको छ भने यो दुःख नगर्ने जिन्दगीहरूको लागि धुन्धुकारी जस्ता पापी त हाम्रा प्रेत अवश्य थिएनन्। के होलान्? थिएनन्। धुन्धुकारी जस्तो अपराधी त भगवत कथा भागवत सुनेर मुक्त भयो भने हाम्रा पितृ मुक्ति हुँदैनन् त? अवश्य हुन्छ। हामीहरू सबै भागवत लगाउँ, भागवत लगायौँ भने पितृ पनि मुक्ति हुन्छन्, हाम्रो पनि कल्याण हुन्छ। अब कथा समाप्त भएपछि अरू सबै त वैकुण्ठतिर लागे, परन्तु गोकर्णजी महाराज त गाईको सन्तान, गाईबाट जन्मिएका हाम्रा श्याम सुन्दर प्रभु श्रीकृष्ण चन्द्र प्रसन्न भएर गोलोकबाट विमान ल्याएर आउनुभयो र गोकर्णजीलाई अङ्कमाल गर्नुभयो र गोकर्णजीलाई लगेर विमानमा राखेर भगवान श्रीकृष्णचन्द्र परमात्माले गोलोकमा लगेर आफ्नो मुख्य अनुचर बनाएर राख्ने काम गर्नुभयो। श्रीकृष्णचन्द्र भगवानको जय हो, गोकर्णजी महाराजको जय।
जय हो, जय हो।
अब भन्नुहुन्छ सूर्य साउनका ऋषिहरूलाई, अयोध्या वासिनां पूर्वं यथा रामेण संगता तथा कृष्ण ते नीता गोलोकम योगी दुर्लभम। जसरी रामचन्द्र वैकुण्ठ जाँदा अयोध्याका इच्छा भएका सम्पूर्ण आफ्ना प्रजाहरूलाई साथमा लिएर वैकुण्ठ जानुभएको थियो, त्यसरी नै गोकर्णजी महाराजले पनि त्यो अभूतपत्तन गाउँमा रहेका जति पनि वैकुण्ठ जान इच्छा भएका भक्तहरू थिए तिनी सम्पूर्णलाई साथमा लिएर भगवान श्रीकृष्णचन्द्रको साथमा गोलोक जानुभयो। सबैको जीवनको उद्धार भयो, सबैको कल्याण भयो भने अगाडि भन्नुहुन्छ सूर्य महाराज, यत्र सूर्यस्य सोमस्य सिद्धाराम न गति कदा तमलोकमेकता सेतु श्रीमद्भागवत। अब हेर्नु, लोक त कति छन् कति, इन्द्रको इन्द्रलोक, वरुणको वरुणलोक, यमराजको यमलोक, कुबेरको कुबेरलोक, भगवान विष्णुको वैकुण्ठ, शङ्करजीको कैलाश, कृष्णको गोलोक। परन्तु अरू सम्पूर्ण ब्रह्माण्डभित्र छन्। प्रलय हुँदा सबैको प्रलय हुन्छ, परन्तु गोलोक ब्रह्माण्डदेखि बाहिर भएको हुनाले त्यहाँ सूर्यको गति पनि पुग्दैन, चन्द्रमाको गति पुग्दैन, अग्निको गति पुग्दैन, वायुको गति पुग्दैन। अब त्यहाँ गएपछि कोही पनि फर्किँदैन, सम्पूर्ण नित्य स्वरूप धारणा गरेर भगवानका नित्य परिकर बनेर रहन्छन्। संसारमा सबैभन्दा ठुलो दुःख भनेको जन्म र मरण हो। नजन्मे केही गर्नु पर्यो, त्यही यो सब किन गर्नु पर्यो, जन्मेर त हो भने। अब त्यहाँ पुगेपछि जन्म मरणबाट सदाको लागि हामी मुक्त हुन्छौँ। अब मनुष्य जन्मको मुख्य उपलब्धि पनि त्यही हो, जीवन मुक्ति हुनु। त्यही भएर प्रमोद्यते किम फलम वृन्द मुज्ज्वल। अब भागवत भगवानको कृपामा कति फल छ भन्ने कुरा स्वयं परमात्मालाई थाहा छ, हामी कसैलाई पनि थाहा छैन।
जसका कानै त गाईका थिए, त्यस्ता गाईका कान भएका गोकर्णले भागवत सुनाएर परमपद प्रदान गरे, सबलाई वैकुण्ठ गोलोक लैए भनेपछि हाम्रा कान त गाईका छैनन् त, मान्छेकै छन्। अब भन्नु, जसले यहाँ आएर भागवत सुन्नुभयो, केले सुन्नुभयो? गाईका कानले होइन, मान्छेका कानले सुन्नुभयो। यहाँ आएर पनि जतिले भागवत सुन्नु भएन, दुःख नमान्नु होला, अर्को जन्ममा गोकर्णका कान हुन्छन्, विचार गर्नु होला। तपस्या, यज्ञ, याग, दान, पुण्य सम्पूर्ण गर्नाले जति पुण्य प्राप्त हुँदैन, त्यो सम्पूर्ण पुण्य केवल 7 दिन लगाएर भागवत सुन्नाले प्राप्त हुन्छ भन्ने यो परम पावन कथा भगवान श्रीकृष्णचन्द्रका।
अब म बाँच्दै बाँच्दिन, राम जाऊ भन भन्दिन, अब म बाँच्दै बाँच्दिन, राम जाऊ भन भन्दिन, अब म बाँच्दै बाँच्दिन, राम
वनवास वनवास भन्दिन, म बाँच्दै बाँच्दिन, राम वनवास भन्दिन, अब म बाँच्दै राम वनवास
अब यसैमा बाँच्दिन, म भन्दिन, अब म बाँच्दै बाँच्दिन, अब म बाँच्दै बाँच्दिन, अब म बाँच्दै बाँच्दिन। जति बिन्ती गरे पनि बिन्ती खेरै गयो, श्रीरामलाई थाहा भयो हल्ला फैली गयो। श्रीरामले भन्न थाले के भो पिताजीलाई, कैकेयीले सुनिहालिन् मनका कुरा सबै। पिताजी जान्छु म वन दुखी छैन है यो मन, पिताजी जान्छु म वन दुखी छैन है यो मन, पिताजी जान्छु म वन दुखी छैन है यो मन, पिताजी जान्छु म वन दुखी छैन है यो मन, पिताजी जान्छु म वन दुखी छैन है यो मन, पिताजी जान्छु म वन दुखी छैन है यो मन, पिताजी जान्छु म वन दुखी छैन है यो मन, दुखी छैन है यो मन, छैन है यो मन।
दुखी हरि।
दशरथका आँखाबाट आँसु बरर हुक्क हुक्क गर्दै कठै रोए धर धर। मेरो रामलाई वन मैले पठाउने छैन, निष्ठुरीले अब मलाई बाँच्न दिने भएन। बोल्नै सकेनन् राजा कस्तो आपत भो आज, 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 बोल्नै सकेनन् राजा कस्तो आपत भो आज। भाइ लक्ष्मण पनि अब जान्छु भन्न थाले, भाइ लक्ष्मण पनि अब जान्छु भन्न थाले। जति सम्झाउँदा पनि लागेन केही हरे, तिनैजना बिदा माग्न पिताजी थिए आए। अब यिनी जङ्गलमा पक्कै जाने भए, कति मानिनन् सीताजी बिदा दिनुहोस् पिताजी, कति मानिनन् सीताजी बिदा दिनुहोस् पिताजी, मानिनन् सीताजी बिदा
दिनुहोस् पिताजी,
कति मानिनन् सीताजी बिदा दिनुहोस् पिताजी, कति मानिनन् सीताजी बिदा दिनुहोस् पिताजी,
कति मानिनन् सीताजी बिदा
दिनुहोस् पिताजी, बिदा दिनुहोस् पिताजी।
हरि।
यता यहाँ यस्तो भइरहेको छ।
यसो वरिपरि घुमाउनु।
यस्तो भइरहेको छ। उता कौशल्या माताले राज्याभिषेकको तयारीको लागि विशेष देखिन् कस्तो छ अचम्म। कौशल्याको साथमा गई बिदा माग्न लागे, भन्न लागिन् आमा कठै पार्यो विधाताले। साह्रै रहेछु अभागिनी आएन नि काल, राम बिना अब मेरो के हुने हो हाल। राम जाऊ वन भनेर बसु दिन कति गनेर, राम जाऊ वन भनेर बसु दिन कति गनेर, राम जाऊ वन भनेर बसु दिन कति गनेर,
राम जाऊ वन भनेर बस्नु कति गनेर, राम जाऊ वन भनेर बस्नु कति दिन गनेर,
राम जाऊ वन भनेर बसु दिन कति गनेर, राम जाऊ वन भनेर
बस्नु दिन कति गनेर।
हेर्नुहोस् है, शान्ति बनाएर बस्नु होला। आज हनुमानजीको प्राकट्य हुनेछ, हनुमानजीको पनि यहाँ विशेष कृपा हुनेछ। सबै शान्ति बनाएर बस्नु होला। अब एक दुईटा कडी बोलेर म हाम्रो आदरणीय गुरु पुष्पराज तिमल्सिनाजीलाई यो माइक्रोफोन अवतार गर्नेछु र उहाँलाई गुरु बनाएर आज चाहिँ हनुमानजी निकाल्ने है त यहाँ। ल अब आउनुहोस्। बडा दुःखदायी भइरहेको छ अयोध्यामा, सारा जनताहरू पछि लाग्छन्, हामी राम बिना एक्लै बस्न सक्दैनौँ। सबै जनताहरू पछि पछि आएका छन्। अब सुन्नुहोस्। अति कोमल सुकोमल श्री रामका पाउमा, कति चोट लाग्ने होला जङ्गलको ठाउँमा। कसले हेर्न सक्ने अब आँखा चिम्ली रुन्छन्। राम बिना बोल्न छैनौँ बाँच्ने छैनौँ पुरवासी भन्छन्। भोलि नउदाउ घाम बस्ने भएनन् श्री राम, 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 भोलि नउदाउ घाम बस्ने भएनन् श्री राम,
भोलि नउदाउ घाम बस्ने भएनन् श्री राम। हरि
सूर्य पनि उदाउन अति कठिन पर्यो, विधिको विधान हो यो रहेनछ हरे। राम जाने बेला आयो सबै बेहोस भछन्, राम राम भनी कठै रुन थाले झिनझिन। राम नजाऊ छोडेर हाम्रो यो मुटु तोडेर, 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 राम यो मुटु तोडेर। तिनैजना बिदा मागी जङ्गलतिर थाले, पुरवासी रुँदै रुँदै हिँडे पछि पछि। जता राम उतै हामी जानेछौँ है फर्किन, बिच बिचमा खोज्न थाले राम तरे किन। राम दुई हात जोडेर गए अयोध्या छोडेर, रामले दुई हात चोला, राम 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 भनी होला मरी जाने दुई दिनको यो चोला, राम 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 भनिदिनु मरी जाने दुई दिनको यो। बोले श्याम रामचन्द्र भगवानको। यसै बीचमा हाम्रो आदरणीय व्यक्तित्व महाबु गाउँ
रामको पैतालामा कमल फुल लेखेको कसले होला देखेको, पैतालामा कमल फुल
सबैले ताली
कसले होला देखेको,
ल ताली दिनु होला। हनुमानजी आयो, जसले ताली बजाएन त्यसलाई त खोज्नुहुन्छ फेरि। सबैले ताली, जाडोमा तातो हुने, मञ्चबाट कम।
रामको पैतालामा कमल फुल लेखेको लक्ष्मणले देखेको, रामको पैतालामा कमल फुल लेखेको लक्ष्मणले देखेको, रामको पैतालामा कमल फुल लेखेको लक्ष्मणले देखेको। रामको पैतालामा कमल फुल लेखेको कसले होला देखेको, ए रामको पैतालामा कमल फुल लेखेको भरतले देखेको, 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 कमल फुल लेखेको कसले होला देखेको, रामको पैतालामा कमल फुल लेखेको शत्रुघ्नले देखेको माल फुल लेखेको शत्रुघ्नले देखेको रामको पैतलामा कमल फुल लेखेको हनुमानले देखेको। हरे रामको पैतलामा कमल फुल लेखेको हनुमानले देखेको। हरे रामको पैतलामा कमल फुल लेखेको हनुमानले देखेको।
ताली सबले दिनु न ताली।
हे सूर्य निलो तिनै लोकमा अन्धकार भयो, सूर्य निलो तिनै लोकमा अन्धकार भयो।
भयो।
इन्द्रजीले छोडे वज्र, बजरङ्गे नाम रह्यो। वीर हनुमान अति बलवान, सदा तिम्रो हृदयमा बस्छन् सीताराम।
जय हो। सबै बसेर सेवा गरिदिनु हुनेछ। जय जय हो, जय जय हो, जय जय हो, श्री राम जय राम, हो श्री राम जय राम, हो श्री राम जय राम, जय जय राम, श्री राम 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 जय राम, जय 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 जय राम, श्री राम जय राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम, श्री राम जय राम, जय जय राम। मंगल भवन मंगल हारी सर्वभूत आदि रवि मंगल भवन श्री राम जय राम, जय जय राम, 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 श्री राम जय राम, जय जय राम। कूदे हनुमान, कूदे हनुमान, सीता को।
जय राम, जय जय राम, जय जय राम, जय जय राम।
ए कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमानले यज्ञ घुमी आउँछन्। ए यज्ञ घुमी आउँछन् वीर हाम्रा हनुमान, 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 यज्ञ घुमी हाम्रा हनुमान।
जय जय राम, जय जय राम।
यज्ञ घुमी आउँछन् वीर हाम्रा हनुमान, यज्ञ। ए कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्।
आहा,
कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्।
जय श्री राम।
वीर हाम्रा हनुमानले मित्यारी लगाउँछन्। वीर हाम्रा हनुमान मित्यारी
कृपया
लगाउँछन्,
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ है, बाटो छोडिदिउँ अगाडि।
लगाउँछन्। वीर हाम्रा मित्यारी लगाउँछन्।
एक एकको बाटो छोडिदिनु होला।
वीर हाम्रा हनुमान मित्यारी लगाउँछन्। वीर हाम्रा हनुमान मित्यारी लगाए। वीर हाम्रा हनुमान मित्यारी लगाए। वीर हाम्रा हनुमानले मित्यारी लगाए। वीर हाम्रा हनुमानले मित्यारी लगाए। वीर हाम्रा हनुमानले मित्यारी लगाए।
जय हो।
वीर हाम्रा हनुमानले। हरिओम। ए कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमानले सीता खोजी ल्याउँछन्। वीर हाम्रा हनुमानले सीता खोजी ल्याउँछन्। वीर हाम्रा हनुमान सीता खोजी ल्याउँछन्। वीर हाम्रा हनुमानले सीता खोजी ल्याउँछन्। वीर हाम्रा हनुमानले सीता खोजी ल्याउँछन्। वीर हाम्रा हनुमानले सीता खोजी ल्याउँछन्। वीर हाम्रा हनुमान सीता खोजी ल्याउँछन्। सीता हाम्रा हनुमान
कृपया मञ्चमा धेरै मान्छे नआउनु, मञ्च भाँचिन्छ है, मञ्च कमजोर छ।
सीता खोजी ल्याउँछन्। वीर हाम्रा हनुमान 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 सीता खोजी ल्याउँछन्। सीता हाम्रा हनुमान सीता खोजी ल्याउँछन्।
यो पण्डाले के लगायो? अब केही सब माथि आउनुहुन्छ पण्डाल दिनु होला।
वीर हाम्रा हनुमान सीता खोजी ल्याउँछन्।
जय हो, जय हो,
वीर हाम्रा हनुमान खोजी ल्याउँछन्।
जय हो। कृपया मञ्च पल्टिँदैछ, हजुरहरूले विचार गर्नु होला है।
वीर हाम्रा हनुमान सीता खोजी ल्याए। वीर हाम्रा हनुमानले।
कृपया भक्तहरू, यो पण्डाल एकदम भाँचिनेवालो भइसकेको छ, तल झरिदिउँ। भनेको मानव बेहोदान हुन्छ,
ए कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्।
भनेको मानिदिनुहोस्। यो भाँचिँदैछ, अहिले भाँचियो भने नराम्रो व्यवधान हुन्छ।
सबैजना यो मञ्चबाट तल गइदिन सबैलाई अनुरोध गर्छु।
कृपया
ओ कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। ए वीर हाम्रा हनुमान जल खोजी ल्याउँछन्।
कृपया
वीर हाम्रा हनुमान जल खोजी ल्याउँछन्। वीर हाम्रा हनुमान जल खोजी ल्याउँछन्। वीर
जय हो।
खोजी ल्याउँछन्।
छन्, अयोध्यामा राम छन्। कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमान पुष्प खोजी ल्याउँछन्, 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 हाम्रा हनुमान पुष्प खोजी हाम्रा हनुमान पुष्प खोजी ल्याउँछन्, वीर हाम्रा हनुमान पुष्प खोजी पुष्प खोजी वीर हाम्रा हनुमान पुष्प खोजी ल्याउँछन्, वीर हाम्रा हनुमान। ओम रामे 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 मनोरमे सहस्रम नाम सत्यम राम नाम वरानने। कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्, वीर हाम्रा हनुमान आउँछन्, वीर हाम्रा हनुमान विश्रामै गराउँछन्, वीर हाम्रा हनुमान विश्रामै गराउँछन्, विश्रामै गराउँछन्, वीर हाम्रा हनुमान विश्रामै गराउँछन्, वीर हाम्रा हनुमान विश्रामै गराउँछन्, वीर हाम्रा हनुमान विश्रामै गराउँछ, एकदमै गराउँछ। हरि ओम।
बलवीर विक्रम बजरंग बली को, सच्चिदानंद भगवान को। कृपया बाहिर बाहिर बसिदिउँ।
सम्पूर्ण अलिकति ठाउँ छोडिदिनुहोस् तपाईँहरू।
आदरणीय भक्तहरू अलिकता पछाडि गइदिउँ।
सारा बजारमा छ।
आदरणीय बन्धुहरू,
कमसेकम हनुमानलाई मान्ने ठाउँ, सामान ल्याउने दिनुभयो पऱ्यो नि।
हजुरले ठाउँ दिनु सक्नु भएन, हामीसँग ठाउँ सानो थियो, त्यही भएर मैले हिजो अस्तिदेखि नै नै भनेको थिएँ। सबै जहाँको तहीँ बसिदिउँ, जहाँको तहीँ बसिदिउँ।
तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्।
बाबुहरू पछाडिबाट धक्का पेट गर्नु होइन, जहाँको तहीँ बसिदिनुहोस्। आदरणीय भक्तहरू बसिदिउँ। यो हाम्रो गाउँ, हाम्रै दिदीबहिनी, हाम्रो दाजुभाइ, हाम्रा बा सबै हुनुहुन्छ। कृपया सबै बसिदिउँ, सबै बसिदिउँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय। कसको बच्चा रोइरहेछ उता लैजानुहोस् है, अहिले चोट लाग्ला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। ल बसिदिउँ, ल बसिदिउँ। हनुमानजीको कृपा बडा शान्त हुनेछ।
भोले पवन सुत हनुमानको,
जय हो
वायुपुत्र हनुमानको, अञ्जनी पुत्र हनुमानको, रामदूत हनुमानको।
नको जय हो, जय हो।
जागा होई जाओ वीर, जागा होई जाओ, रामले बोलाउँछन्, जागा होई जाऊ हे राम, रामले बोलाउँछन्, जागा होई जागा होई जाओ वीर, जागा होई जाओ, रामले मन्दिरमा तुलसी र बेला, शिवजीको मन्दिरमा तुलसी र बेला, खेलाउन वीर हनुमान नाची नाची खेला, लाउन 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 वीर हनुमान नाची नाची खेला। हरिओम हरि हरि। हे कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमान चन्दन खोजी ल्याउँछन्। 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 वीर हाम्रा चन्दन खोजी ल्याउँछन्। वीर हाम्रा हनुमान। हरिओम। ए कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। हे वीर हाम्रा हनुमान, हे अबिर खोजी ल्याउँछन्। वीर हाम्रा हनुमान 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 अबिर खोजी ल्याउँछन्। वीर हाम्रा हनुमान। हरिओम। हे कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमान कुम्भकर्ण ल्याउँछन्। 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 वीर हाम्रा हनुमान। हरिओम। हरिओम। हे कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमान पञ्चामृत ल्याउँछन्। वीर हाम्रा हनुमान पञ्चामृत ल्याउँछन्। वीर हाम्रा हनुमान पञ्चामृत ल्याउँछन्। वीर हाम्रा हनुमान अयोध्यामा राम छन्, कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमानले नैवेद्य खोजी ल्याउँछन्, वीर हाम्रा हनुमान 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 नैवेद्य खोजी ल्याए वीर हाम्रा हनुमानले। हरिओम। कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्, कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमान वस्त्र साथी खेल्छन्, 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 वीर हाम्रा हनुमान वस्त्र साथी खेले वीरका बच्चाले। हरिओम। ए कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्, ए कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमान जुम्रा मारी खेल्छन्, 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 वीर हाम्रा। ए कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्, कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमान कर्ता खोजी ल्याउँछन्, वीर हाम्रा हनुमान कर्ता खोजी ल्याउँछन्, वीर हाम्रा हनुमान खोजी ल्याउँछन्, वीर हाम्रा हनुमान कर्ता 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 खोजी ल्याउँछन्, हाम्रा हनुमान कर्ता खोजी ल्याउँछन्, वीर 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 हाम्रा हनुमान। हरि हरि। ए कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्, कैलाशमा शिवजी छन्, अयोध्यामा राम छन्। वीर हाम्रा हनुमान कर्तालाई नचाउँछन्, वीर हाम्रा